अस्तिको दिन चाहिँ मैले फेब्रुअरी 20 को फोर्थ सिफ्टको क्वेसन लगाइदिएको थिएँ। फेरि आज चाहिँ पहिला म फेब्रुअरी 20 को फर्स्ट सिफ्टको क्वेसन एउटा, अर्को फेब्रुअरी 20 कै सेकेन्ड सिफ्टको क्वेसन दुईटा भेटाएको छु है। यही फर्स्ट सिफ्ट र सेकेन्ड सिफ्टको लगाइदिन्छु। क्वेसन चाहिँ यो पनि बबालै दामी छ है, बबालै रहेछ। फर्स्ट सिफ्टको पहिला हेरौँ न त ल। यहाँनिर पेन्सिल देख्दै हुनुहुन्छ होइन, यहाँ डट पेन र पेन्सिलकै दुईटाकै आएको रहेछ। एउटा चाहिँ पहिला पेन्सिल चाहिँ 7वटा भनेर आएको थियो अरे है, यिनीहरूलाई जारुमा गन्छ। अनि फेरि 9वटा डट पेनको आएको रहेछ, यो पनि जारुमै गन्छ। यो चाहिँ 7वटा है, एकै ठाउँ आएको क्वेसन 1 र 2 मा। अनि एउटा खन्गे इनुन कस्तो दामी आएछ कि यहाँ हेर्नु ल, सेङ न्यन वल इल भनेको थियो अरे है। सेङन्यान वरिल भनेको जन्ममिति भन्छ। यसको यता एन्सरमा चाहिँ सेङिल थियो अरे के, सेङिल। अर्कोमा चाहिँ ओरियोइल है, ओरियोइल, अर्कोमा चाहिँ योइल भनेर आएको थियो अरे, तर एन्सर चाहिँ सिधै सेङिल भइहाल्यो है। कस्तो मिठो हेर्नु त। त्यसपछि लङ क्वेसनमा चाहिँ छ्वासिक मुनवाको आएछ है, भुइँमा बस्ने शिष्टताको बारेमा। यो क्वेसन त अस्ति पनि आएको थियो, मैले योभन्दा अगाडिको भिडियोहरूमा कतिचोटि देखाएको थिएँ है। तपाईँहरूलाई जो जसले हेर्नुभएको छ उहाँहरूलाई थाहा छँदैछ। 41 च्याप्टरबाट चाहिँ वान्साको आएछ है, अहुइमा वान्सा भनेको धागो। फेरि अस्ति चाहिँ नि मो दिएर एन्सरमा मिल्ने मो दिएर, मो भनेको उन हो, माथि खन्गे नुनमा चाहिँ छन्यन सम्यु थियो अरे के। छन्यन सम्यु भनेको के हो? प्राकृतिक फाइबर। फेरि यो हाप्सङ सम्यु भनेको कृत्रिम फाइबर। यो भित्र के के पर्छ अनि यो प्राकृतिक भित्र के के पर्छ यो पनि छुट्याएर पढ्नु होला है। यसको ख्वान्गे नुनमा आइसकेको छ। हिजो फेब्रुअरी 21 मा एउटा क्वेसन मैले छुट्याएको छु, छियाकको आएको छ है। छियाक भनेको टुथपेस्ट हो। फेरि यहाँ हेर्नु, छितसोल भन्छ ब्रसलाई है। यो चाहिँ याद गर्नु होला, यिनीहरू पनि यसमा पनि नझुक्किनु होला। यो छियाक र छितसोल उस्ता उस्तै लाग्छ नि होइन, यो ब्रस र टुथपेस्ट यसमा नझुक्किनु होला। अनि यो खालको क्वेसन आएछ, कफी सोप अदिए इस्सुमिका भनेको थियो अरे, खन्न फ्यानमा रहेछ पारिपट्टि भन्छ। हेर्नु त फेरि पनि बक्सवाला क्वेसन आएछ, खन्बेयको यो बे हटाएर यो खन्बेयको आएको रहेछ। यो अस्ति मेनुमा आएको क्वेसन पनि हो है। ब्लाइन्ड क्वेसन चाहिँ 9वटा आएछ है, 9वटा आएछ। उहाँले के पनि भन्नुभएको छ भने यता अप्सन बजाएपछि अगाडि क्वेसन के भन्नु भन्नु बिर्सिहालेँ, त्यही भएर एक दुईवटा बिगारेँ भन्नुभएको छ। तपाईँहरूले त्यस्तो नगर्नु होला, मैले धेरैचोटि भनेको छु। बरु तपाईँलाई फिक्स नभइजेलसम्म त्यही टाइम हुन्छ कि त्यो लिसनिङ बजाएर मजाले याद नभइजेलसम्म त्यही लिसनिङलाई सम्झेर बस्ने के। अनि जब त्यो दिमागमा बस्छ त्यसपछिबाट मात्र उता 4वटा अप्सन बजाउने, नत्र भए हतार बजाउनु भयो भने अब त्यो त हडबडाइन्छ नि त, अतालिन्छ। त्यसो गर्यो भने इक्जाम बिग्रिन्छ है। मजाले क्वेसन के भनेको छ मजाले बुझ्ने, त्यसपछिबाट मात्र अप्सन बजाउने है। फर्स्ट सिफ्टको क्वेसन यति हो है। अब सेकेन्ड सिफ्टको क्वेसन जाउँ ल, कस्तो रहेछ हेरौँ। 1 नम्बरमा चाहिँ उहाँलाई छाताको आएछ, उसान भनेर है, उसान भनेर। फेरि यो मेनुमा गनिने एकाइमा आएको छ के, यो खासमा जारुमा गन्ने हो है, जारुमा गन्ने हो, तर इक्जाममा चाहिँ गेमा आएको छ है। गे आयो भने यो गे नै लगाउनु होला, यो मेनुमा आइसकेको क्वेसन हो है। 2 नम्बरमा छाकामगीको आएछ के, रक ड्रिलको। हेर्नु त फर्स्ट सिफ्टमा के आएको थियो, खन्बेइयाको आएको थियो, फेरि सेकेन्ड सिफ्टमा छाकामगीको आएको छ। फेरि यो छाकामगी बक्सवाला क्वेसनमा पनि आएको छ है। अनि तपाईँले यो पनि याद गर्नु, अस्ति आन्जन र आन्छनको आएको थियो बक्सवालै क्वेसनमा, दुप्ली र ओर्ची छुट्याउने। तपाईँहरू यो ओरिजिनल छवाला चाहिँ छागामगी हुन्छ, अर्को जागामगी हुन्छ, यो पनि विचार गर्नु होला, यस्तो पनि आउँछ है। अनि यिनीहरू अरू त मैले अस्ति नै देखाइसकेको छु, यिनीहरू त धेरैचोटि आइ पनि सकेको छ है। यो मैले भनिराख्नु पर्दैन तपाईँहरूलाई, जो जसले अगाडिको भिडियोहरू मजाले हेर्नु भएको छ उहाँहरूलाई थाहा छँदैछ। मोहसे थ्यानमा चाहिँ यो तुलसे भयो अनि यो थोङबाल भयो अप्सनमा थियो अरे, यिनीहरू एउटाको डेफिनेसन गरेको थियो अरे, तर उहाँले ठ्याक्कै यही हो एन्सर चाहिँ भन्नु भएन होइन। तपाईँहरूलाई जे होस् थाहा भयो मोहसे ध्यानमा यो दुईटाको आएको छ भनेर है। यिनीहरूको मजाले पढ्नु होला खोजेर, थोङबाल ढडिया अर्को तुलसेको आएको छ नि यो। अनि हेर्नु त कस्तो दामी क्वेसन आएछ के, युगा र युइल दुइटै बिदा हो है, यिनीहरूको औईमा आएको छ है। युइलको आएको थियो अरे ठ्याक्कै राइट एन्सर चाहिँ युगा र युइलको आएको छ औई। मजाले खोजेर पढ्नु होला, यो दुइटै बिदा हो, कस्तो कस्तो बिदा हो आफैले हेर्नु होला। टाइम भयो भने म ल्याइदिई पनि दिन्छु। अनि अर्को पिक्चरमा चाहिँ इन्वासङको आएको छ है, इन्वासङ प्रज्वलनशील पदार्थ, यो सान्वासङ है।
हाइड्रोजन ग्यास जन्य पदार्थ हो। यो दुईटामा नझुक्किनु भनेर मैले अस्ति पनि भनेको थिएँ। अहिले हाम्रो न्यू बुकमा इन्वासङ मात्र छ के, यो सानवासङ छैन, यो पुरानो बुकको हो। पुरानो बुकको 59 च्याप्टरमा जानु हो भने ठ्याक्कै भेटाउनुहुन्छ है। हेर्नु न, क्वेसनहरू अगाडिको नै रिपिटेड हुने हो, कुनै कुनै कुराहरू मात्रै एक दुईवटा थप घट हुने हो, नत्र भए अगाडिकै फर्मेट हो के, त्यही टाइपले आउने हो, त्यस्तै क्वेसन आउने हो, तिनीहरू नै दोहोरिने हो। मैले पटक पटक भनिरहेको छु। इमी, मिरी र फल्स, आजिक, खाजाङ, यो जतिवटा देख्दै हुनुहुन्छ नि, यो चाहिँ अहिले एग्रिकल्चरमा आएको छैन, तर म्यानुफ्याक्चरमा आइसकेको छ है। तर तपाईँहरूलाई आउँछ नि अब हेर्नु है, अस्ति कै आएको थियो, नुन्दे, दनी, आत्तनी, अत्तनी, हेत्तनी हो, त्यस्तो आएको थियो नि फिजियोमा। यो त्यस्तै छ ठ्याक्कै। इमी, मिरी र फल्स, आजिक, खाजाङ भनेको यो सबै यो अगाडि मेनुमा आइसकेको छ, विचार गर्नु होला है। अनि ग्रामरमा चाहिँ को को आएछ है। ल साथी हो, फेब्रुअरी 20 को फर्स्ट सिफ्ट र सेकेन्ड सिफ्टको क्वेसन चाहिँ यति हो है। मजाले हेर्नु होला, क्वेसन दामी छ। फेरि पनि म भन्छु, अगाडिकै क्वेसनहरू दोहोरिरहेको छ, अगाडिकै कुराहरूलाई मजाले हेरेर पढ्नु होला। अनि फिजियो ग्रामरहरू पनि मैले भनिदिइरहेको छु, त्यो ग्रामरहरू पनि मजाले हेर्नुभयो भने तपाईँहरूलाई एकदम हेल्प हुन्छ है।